हेलो नमस्ते सेवारो साथीहरू, म चाहिँ प्लेकासको बुट्टा भनेर बनाउन लाग्छु कि प्लेकास पूर्ण रूपमा तयार गर्न लागेको छु। यो चाहिँ अब मैले फुर्का हाल्न लागिरहेको छु कि अब फुर्का हाल्दै जान्छु साथीहरू, कस्तोसम्म बन्छ। यो चाहिँ व्हाइटमा पन्दा, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि प्लेकासको लागि नै चाहिने द्वागो, अनि त्यसपछि कैँची, यसरी चाहिने सामानहरू भयो साथीहरू। अब यो चाहिँ हाम्रो साकेलाको लागि, चण्डीको लागि चाहिने भएको भएर, हाम्रो उभौली पर्व, उधौली पर्वको लागि चाहिने भएको भएर म बनाउन गइरहेको छु साथीहरू। यो मेरो पाँच सुरे मैले आफैले बनाएको, यसमा चाहिँ म फुर्का हाल्दैछु साथीहरू, हेरौँ है त। साथीहरू, हाम्रो प्लेकास चाहिँ तयार भइसकेको छ। प्लेकास फिनिसिङमा फाइनल लुक यस्तो देखिएको छ। आज हाम्रो चाहिँ अब आउँदै गरेको महान पर्व, किराँतीहरूको महान पर्व चाहिँ उधौली, उभौली अनि साकेला अनि चण्डी आइरहेको छ। हाम्रो चण्डीमा चाहिँ यो नभई नहुने लोभोन्मुख गहना हो नि त। त्यही भएको भएर चाहिँ यो धेरै मान्छेलाई बनाउन आउँदैन। त्यही भएको भएर चाहिँ मैले चाहिँ बनाउने प्रयास गरेको छु। अब चाहिँ हामीले यो देखाइसकेको थियौँ नि त होइन, अस्ति नै चाहिँ मैले अनि बनाउन पनि सिक्नु होला। अब हामीहरूको चाहिँ धेरै लोभोन्मुखै भइसक्यो। यो चाहिँ के को बन्छ भनेदेखि चाहिँ मैले तपाईँहरूलाई पहिलेदेखि नै भिडियो हालेको छु। यो चाहिँ थारखरी भन्ने एउटा वनस्पतिबाट बन्छ। अनि वनस्पतिलाई चाहिँ हामीले यसको जरा हुने रहेछ। अनि जरा भइसकेपछि त्यो जरा लिएर आउने, अनि लिएर आइसकेपछि त्यसलाई फोरेर अनि यस्तो चिरा चिरा बनाउने, अनि त्यसपछि यसलाई बनाउने। अनि यो चाहिँ सात मुखे, पाँच मुखे र तीन मुखे हुने गर्छ बनाउँदाखेरि चाहिँ। त्योभन्दा अलावा नि अरू पनि बनाउन मिल्छ, तर हामीलाई चाहिँ अब सबैभन्दा राम्रो चाहिँ पाँच मुखे लाग्यो होइन। अनि यो प्लेकास लगाइसकेपछि चाहिँ के भन्ने किंवदन्ती छ भनेदेखि यो लगाएर हिँडिसकेपछि आफ्नो माइती चेलीहरू अनि अब माइती चेलीहरू अनि कुनै पनि कामहरू गर्नको लागि बिर्सिँदैन भन्ने किंवदन्ती रहेको छ। ल साथीहरू, तपाईँहरूको नि आफ्नो गरगहनाको आफ्नो सांस्कृतिक आफ्नो ठाउँमा रहेको छ। अब हाम्रो चाहिँ यस्तो रहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। Thanks for Lomati Vlog, Aarti Official. Thanks for watching.